मैले मात्रै इन्टर गर्न दिएर त भएन नि, अनुषा पनि त कम्फर्टेबल हुनु पऱ्यो। त्यही नै एकैछिन रुक्नु है। बाहिर एउटा केटा कुरिरहेको छ तिमीलाई, तिम्रो भाइ हो भन्दै थियो। भित्रै बोलाउँ म? यदि तिमीलाई एक्लै गाह्रो हुन्छ भने मै कुरेर बस्छु नि त, हुन्न? प्लिज आउनु।
Thank you.
उसलाई भर्खर अलिअलि होस आउँदैछ, त्यस्तो एक्साइटिङ न्युज, स्याड न्युजहरू केही नसुनाइदिनु है। हुन्छ।
अहिले ठिकै देखिन्छ सनुषा। डाक्टरले पनि राम्ररी हेरचाह गरेको रहेछन् तेरो। घरको भन्दा न्यानो त यहाँ पो रहेछ। सायद यहाँको मान्छेहरूले तँलाई त्यस्तो महसुस गराएर होला। त आकाश छुन उडेको, मनै फुट्ने गरी खुसी भएको, दैत्य झैँ हाँसेको मैले कहिल्यै धैर्य साथ हेर्न सकिनँ। त्यो सब म भित्रै कुहियो। भित्रै कामेको छ अनुहार तेरो अहिले। मलाई जे भन्नु छ सायद तँलाई त्यो सुन्ने इच्छा पनि छैन होला। तर ती कठोर पिटाइ, ती साङ्लामा बानिएका हातहरू, ती गाढा निलो घाउ मलाई माफ नगर अनुषा। जिन्दगीभर मलाई मेरो अपराधले थिच्न दे। अहिले आएर थाहा पाएँ म कस्तो दरिद्र रहेछु भनेर।